एभ्रिवान, आज चाहिँ म धेरै दिन पछाडि भ्लग स्टार्ट गर्दैछु। कति घरबाट मात्र भ्लग स्टार्ट गर्ने होइन। आज चाहिँ म गाउँघर, हाम्रो गाउँघर कस्तो छ हजुरहरूलाई देखाउँछु है त। कमन। आमा भन्ने मान्छे को हो? यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, फुलै फुल। हजुर, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो टिका दिदी, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो शान्ता म्याडम, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सायरा म्याडम, कञ्चन म्याडम। सानो सानो ग्याङहरू यहाँ छन् है, फुच्चा फुच्ची ग्याङहरू। आमै उफ्रेको हेर न।
सायराले मेरो कपाल कोर्देर।
हो, ब्युटिसियन हो नि त, थ्रेडिङ गरिदिने, कपाल कोरिदिने उहाँको त के। काहीँ पनि खतरा बोकेर बस्नु भएको रहेछ फेरि।
कहाँनिर झरेको थियो।
80 वर्षको बुढाको दाँत जस्तो रहेछ त काहीँ त अनि। ए तपी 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 के भन्नुभएको त्यस्तो? गाइस, वल्लो घर जाँदा, पल्लो घर जाँदा, माथिल्लो घर जाँदा ब्याग बोकेर को हिँड्नुहुन्छ? उहाँ हिँड्नुहुन्छ। ब्यागभित्र अरूले बुक कपी हालेर हिँड्नुहुन्छ, उहाँ लुगा हालेर हिँड्नुहुन्छ। कहीँ गएर पट्टी गरिहाल्नु भयो भने लुगा फेर्न चाहिन्छ नि त। के भन्नुभएको? आमा काटी, आमा काटी भन्दै हुनुहुन्छ त भने। यहाँ हेर न vlog, welcome to my new vlog guys भनिदेऊ न। Welcome. लात पऱ्यो? अब घर जाने, अब जाने, घर जाम। एकछिन पखन त, एकछिन भर्खर आउँदैछु नि त म। अब घर जाम, रात पऱ्यो। ए रात परेको छैन, उ त्यहाँ हेर त। यहाँ देख्न सक्नुहुन्छ घाम डुब्दैछ। मेरो छोरीलाई घर जान हतार भइसक्यो, रात पर्यो भन्दै। हाम्रो घर यहाँबाट देखिन्छ है त गाइजहरू। यो चाहिँ हाम्रो घर हो है। This is our beautiful sweet home. म कुनै दिन हजुरहरूलाई होम टुर पनि गराउँछु। आज चाहिँ भिलेज टुर गराउँदैछु। कति राम्रो बाख्राको पाठा सेतो। यहाँ चाहिँ छ हाम्रो सानो बेबी। बेबी हेर सायरा, तिमी भन्दा पनि सानो बेबी।
हाई भन्छ, हाई हाई।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुनिल भाइको बेबी। उहाँको चाहिँ नाम छ देवांश होइन? देबु। को को हुनुहुन्छ लेमन लभरहरू है? कागती खान मन पराउने रुचाउनेहरू को को हुनुहुन्छ? यहाँ आउनु होला, फ्रीमा दिनुहुन्छ हाम्रो टिका दिदीले भन्दै मक्खर नपर्नु होला है। चाख्न चाहिँ पाइन्छ, लान चाहिँ पाइँदैन है त। यहाँ छ गाई। कति लिटर दुध दिन्छ टिका दिदी गाईले? कति लिटर दुध दिन्छ?
हेलो गाइस, यहाँ बसिरहेको छु।
यो हाम्रो गाउँघरमा चाहिँ फुलै फुल हुनुको कारण चाहिँ यो पनि हो है।
गाईहरूले
गाईभन्दा धेर गाईको गोबर हुन्छ। अनि त्यो गोबर कहाँ लगेर तलाउने त भन्दाखेरि फुलमा।
गाइस, मेरो पनि सब्सक्राइब गर्नु, लाइक गर्नु।
गाइस, मेरो पनि आइडी यस्तो सब्सक्राइब गरिदिनु होला भन्दैछ नि यहाँ चाहिँ।
लाइक गर्नु, लाइक। Like like like.
गाई हेर्ने, गाई हेर्ने अरे कोही चाहिँ फेरि आँखा चाहिँ यतै मात्रै जान्छन् है, रङ्गी चङ्गी। कोही चाहिँ बाटोमा हिँड्दा पनि पढ्दै हिँड्छन्, कोही चाहिँ भोलि के को एक्जाम भन्दाखेरि पनि थाहा छैन भन्छन्।
Bye bye guys. Bye.
Welcome नगरी बाई भन्दैछ त अनि।
बाई।
यहाँ चाहिँ हाम्रो छ ड्रागन फ्रुट है। बजारमा हामी कति पैसा हालेर किन्छौँ नि यो ड्रागन फ्रुट। यहाँ चाहिँ गाउँघरमा चाहिँ लोकल ड्रागन फ्रुट छ। अरू कहाँ पो भन्दै थियो, अर्को कहाँनिर अरे उयो नि। यहाँ पनि रहेछ
अनि यहाँ छ गाइस, यो त धेरै जस्तो खायो अरे।
ड्रागन फ्रुट है।
यहाँ गाइस
यहाँ बाबुले चाहिँ देखाउँदैछन् कहाँ कहाँ के के छ भनेर। लु के हो अरे त्यो भनिदेऊ त।
Dragon fruit.
Dragon fruit.
Baby.
तिमीलाई कुन गीत आउँछ? एउटा गीत गाइदेऊ ल, एउटा गीत गाइदेऊ त ल छिटो।
म धुलो उडाउँदै भन्छ।
दुश्मन हेरेको हेरे गाइदेऊ ल।
म धुलो उडाउँदै म धुलो उडाउँदै भनिरहेको
आउँदैन? कुन आउँछ त अनि? कुन आउँछ भनिदेऊ न, गाइदेऊ न एउटा गीत।
मेरो यस्तै छ पारा।
हाम्रो सायरा बेबीको हालत चाहिँ यस्तो छ।
तपाईँहरू भनिरहेको।
आउँदैन?
ओएमजी।
आउँछ होला हौ। यति बाठो मान्छेलाई एउटा गीत त कसरी आउँदैन हौ?
यसलाई आउँछ जतिखेर।
ल कञ्चनले एउटा गीत गाइदिनु पर्यो त। गाउ गाउ छिटो।
गाइस लाइक गर्नु, लाइक गर्नु, यसलाई गीत गायो भने। यस्तो वाला, यस्तो वाला, यस्तो वाला होइन, यस्तो खालको, यस्तो यो त यस्तो।
गीत चाहिँ गाउनु छैन, गफ मात्र
डिसलाइक।
हजुर।
डिसलाइक गरिदिनु, डिसलाइक।
केलाई डिसलाइक गरिदिनु? निरजलाई?
आया निरज।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अर्को चेली, उहाँको नाम चाहिँ क्रिस्टिना। उहाँ चाहिँ एक अनौठो मान्छे हो जो चाहिँ किम्बुको रुखमा सल लाएर सल बोकेर किन जानुभएको हजुर? किम्बुको बोटमा के गर्न जानुभएको? किम्बुको बोटमा सल लगाएर के गर्न जानुभएको भनिदिनु पर्यो, यहाँ दुई शब्द राखिदिनु पर्यो। यो सल लगाएर किम्बुको बोटमा के गर्न गएको?
यस्तो गर्न गएको, यस्तो गर्न गएको।
खै त बोल्नुहुन्न त अनि।
किम्बुको बोटमा खुन खान गएको।
जे पाए त्यही नबोल है फटा मान्छे। किम्बुको बोटमा यो सल लगाएर जाँदाखेरि लडिन्छ कि लडिँदैन अल्झेर?
अन्त लडिन्छ।
यो राख।
गाइस, एउटा जोरदार घाउ आउँछ पछाडि। गाइस, गाइस गर्नुपर्छ, डर हेर्नु।
हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे भन्दै गाउँदै हुनुहुन्छ उता चाहिँ। अरूलाई चाडबाड आउनुपर्छ होइन, यति केटाकेटी जम्मा हुनलाई सहर बजारतिर, तर गाउँघरतिर दिनरात यस्तै हो, रमाइलो के हल्ला।
हल्ला। पानी नखेल।
कोही यता पानी खेल्दै हुनुहुन्छ, चप्पल सप्पल लाउनु छैन।
पैसा उडाउँदै, धुलो उडाउँदै, गाडी कुदाउँदै।
मेरो यस्तै छ पारा। मामु भन न हौ बेबी। छोडिदिनु छोडिदिनु छोडिदिनु।
गाइस।
हजुर, भ्लगमा धेरै आउन नपाउनुको कारण चाहिँ उहाँ पनि हो है। अब यसरी क्यामेरा खोले पछाडि मामु मामु मम्मी के के हो सबै अब चाहिहाल्छ। ब्याग बोक्यो हिँड्यो टुई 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 टुई। गर्मी हुँदो रहेछ, चप्पल सप्पल पनि नलगायो। दादा फाइटा खेल्नु।
यो चाहिँ कट्टा हानिदिनु जे पिटिन। मम्मी, यिनीहरूलाई कराउनु न। त्यो निरजलाई घर पठाइदिइहाल्नु त, के साह्रो चलेको।
पढ्नु सढ्नु छैन एक्जामको मान्छे यहाँ आयो, चकचक गर्यो, खेल्यो, बस्यो।
स्कुलको ड्रेस लाउने मान्छेको चाहिँ एक्जाम हो, अर्को
उहाँको चाहिँ खुट्टामा बालुवा लाग्यो भने बसेर कोट्याउनु बस्नुहुन्छ, चप्पल चाहिँ लाउनुहुन्न।
हजुरहरूले देख्नुभयो गाउँघर कस्तो छ, हाम्रो इन्भाइरोमेन्ट कस्तो छ। केटाकेटीहरू रमाउँदैछन्, खेल्दैछन्, गाईबस्तुहरू यता परालहरू खाँदैछन् है। यस्तै हो केटाकेटीको हल्ला चकचक है। अनि यहाँ चाहिँ छिन् हाम्री प्यारी सायरा अनि प्यारी कञ्चन चौहान। उहाँ कञ्चन चौहानलाई चाहिँ कसकसले चिन्नुहुन्छ, कमेन्ट गरिदिनु होला है। अनि यसै गरी हामीलाई जहिले साथ सपोर्ट दिइराख्नु होला। Love you all, bye bye.
अनि सब्सक्राइब।
अनि लास्टमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई।